तुलसीलाई जल दिने समयमा बोल्नुपर्ने यी तीन शब्दले सबै मनोकामनाहरू पूर्ण गरिदिन्छन्। आजको यस भिडियोमा हामी जान्नेछौँ कि तुलसीलाई जल दिने समयमा के बोल्नुपर्छ। एकपटकको कुरा हो, देवी सत्यभामाले भगवान श्रीकृष्णसँग तुलसीलाई जल दिने महत्त्वको बारेमा सोध्नुभयो। तब भगवान श्रीकृष्णले उहाँलाई त्यसको महात्म्य सुनाउनुभयो। अगाडि देवी सत्यभामा भन्नुहुन्छ, हे स्वामी, तपाईले मलाई तुलसीलाई जल दिने महत्त्व त बताउनुभयो, तर अब मेरो मनमा यो जान्ने जिज्ञासा भइरहेको छ कि तुलसीलाई जल कसरी दिनुपर्छ, तुलसीलाई जल दिने सर्वोत्तम विधि कुन हो तथा तुलसीलाई जल दिने मन्त्र कुन हो। कृपया तपाई मलाई यी सबै प्रश्नहरूको उत्तर दिनुहोस्। तब भगवान श्रीकृष्ण देवी सत्यभामासँग भन्नुहुन्छ, हे प्रिय, जसरी मैले तिमीलाई तुलसीको महात्म्य सुनाएको छु, त्यसरी नै तुलसीलाई जल दिने समयमा बोलिने मन्त्रको पनि ठूलो महत्त्व छ। यो मन्त्र केवल 3 शब्दको छ, तर यसको प्रभाव अत्यन्तै कल्याणकारी छ। जो पनि मनुष्यले नित्य तुलसीलाई जल दिने समयमा आफ्नो मुखबाट केवल यी 3 शब्द बोलिदिन्छ भने साक्षात लक्ष्मी उसको घरमा प्रवेश गर्नुहुन्छ। उसको दरिद्रता समाप्त हुन्छ र उसले धन धान्य प्राप्त गर्दछ। त्यो मन्त्र बताउनुभन्दा पूर्व म तिमीलाई तुलसीको यस मन्त्रको महात्म्य सुनाउँछु। यो महात्म्य सुन्नाले मात्र पनि मनुष्यका समस्त पाप नष्ट हुन्छन्। उसलाई 100 वर्षसम्म तुलसीलाई जल दिएको पुण्य प्राप्त हुन्छ। त्यसैले देवी, तपाई यो कथा ध्यान दिएर पूरा अवश्य सुन्नुहोस्। देवी सत्यभामा भन्नुहुन्छ, हे प्रभु, म यो कथा पूरा अवश्य सुन्नेछु। तपाई मलाई तुलसीको मन्त्रको महात्म्य सुनाउनुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, हे देवी सत्यभामा, दक्षिणमा एउटा अत्यन्तै शोभायमान नगरी थियो। त्यो नगरीमा सुशर्मा नामको एउटा खोटी बुद्धिको ब्राह्मण बस्दथ्यो। पापीहरूको त ऊ शिरोमणि नै थियो। उसको जन्म एउटा यस्तो ब्राह्मण परिवारमा भएको थियो जो पाप कर्म गर्ने र शास्त्र ज्ञानबाट शून्य थिए। ऊ जन्मले त ब्राह्मण थियो, तर कर्मले ऊ अत्यन्तै दुराचारी थियो। ऊ न पूजापाठ गर्दथ्यो, न ध्यान गर्दथ्यो, न जप, न होम र न त अतिथिको सत्कार नै गर्दथ्यो। आफ्नो ढोकामा आएका अतिथिहरूलाई बिना दान नै क्रूरतापूर्वक भगाइदिन्थ्यो। परस्त्री लम्पट भएका कारण ऊ सधैँ पराई महिलाहरूमा आसक्त रहन्थ्यो। उसलाई मदिरापान गर्ने पनि बानी थियो, साथै ऊ मासु खाने गर्दथ्यो। ऊ दिनमा खेतमा काम गरेर पातहरू बेचेर जीविका चलाउने गर्दथ्यो र रात्रिमा वेश्याहरूको सेवन गर्दथ्यो। यस प्रकारले त्यो ब्राह्मणले अनेक वर्षसम्म जीवन व्यतीत गर्यो। फेरि एक दिन त्यो दुर्बुद्धि सुशर्मा बेच्नका लागि पातहरू जम्मा गर्न एउटा ऋषिको वाटिकामा घुम्न थाल्यो र पातहरू टिप्न थाल्यो। त्यही बेला एउटा काल रूपधारी कालो सर्पले त्यो ब्राह्मणलाई डस्यो र त्यही समयमा उसको मृत्यु भयो। त्यसपछि दुई यमदूतहरू उसलाई लिन त्यस स्थानमा प्रकट भए र उसलाई यमलोक लैजान थाले। मार्गमा ऊ यमदूतहरूको अगाडि धेरै विलाप गर्न थाल्यो, हे दूतहरू, मलाई कहाँ लैजाँदै हुनुहुन्छ? मलाई छोडिदिनुहोस्, मेरो प्राण बक्सनुहोस्। तर यमदूतहरूले उसलाई यसो भन्दै लैजान थाले, ए दुष्ट ब्राह्मण, तेरो पाप कर्मका कारण तलाई सर्पले डसेको हो। अब यमराजले तलाई अवश्य घोर नरकमा हालिदिनुहुनेछ। फेरि यमदूतहरूले त्यो ब्राह्मणलाई लिएर यमलोक पुग्छन् र यमराजको अगाडि उभ्याइदिन्छन्। चित्रगुप्तले त्यो ब्राह्मणको लेखाजोखा निकाल्छन् र यमराजसँग भन्छन्, हे धर्मराज, यस ब्राह्मणले बाल्यकालदेखि मृत्युसम्म पाप नै पाप गरेको छ। यसले कहिल्यै कुनै पुण्यको काम गरेको छैन। फेरि धर्मराज आफ्ना दूतहरूसँग भन्नुहुन्छ, हे दूतहरू, यो घोर पाप गर्ने ब्राह्मणलाई उठाएर लैजाऊ र यसलाई नरकमा हालिदेऊ। फेरि यमदूतहरूले त्यो ब्राह्मणलाई लैजान्छन् र नरकको भयंकर अग्निमा धकेलिदिन्छन्।
अनेक वर्षसम्म नरकमा सजाय भोगेपछि त्यो ब्राह्मणलाई दोस्रो जन्ममा एउटा गोरुको शरीर मिल्छ। गोरुको जन्म पाएर ऊ बोझ उठाउने काम गर्न थाल्यो। उसको मालिकले उसबाट दिन रात काम गराउन थाल्यो। फेरि जब त्यो गोरुको शक्ति कम भयो, तब उसको मालिकले उसलाई एउटा लङ्गडो मान्छेलाई बेचिदियो। त्यो लङ्गडो मान्छेले त्यो गोरुलाई आफ्नो बोझ उठाउनका लागि उपयोग गर्यो। ऊ उसको ढाडमा बसेर घुम्ने गर्दथ्यो। यस प्रकारले त्यो गोरुले 8 वर्षसम्म त्यो लङ्गडो मान्छेको बोझ उठायो। फेरि एक दिन त्यो लङ्गडो मान्छे त्यो गोरुको ढाडमा बसेर कुनै अग्लो पर्वतमा जान थाल्छ। त्यो पर्वतमा धेरै बेरसम्म चढेका कारण त्यो गोरु धेरै थाक्यो। उसको शक्ति क्षीण भयो र केही समयपछि त्यो गोरु धेरै जोडले मूर्छित भएर जमिनमा पछारियो र अन्तिम श्वास फेर्न थाल्यो। त्यहाँ उभिएका मानिसहरूलाई त्यो गोरुमाथि ठूलो दया आयो र उनीहरू उसको मुखमा पानी हाल्न थाले। फेरि ती मानिसहरूमा एक पुण्यात्मा व्यक्ति थिए। उनले त्यो गोरुको कल्याण गर्नका लागि आफ्नो पुण्य त्यो गोरुलाई दिइदिए। त्यो देखेर अन्य मानिसहरूले पनि आफआफ्नो पुण्य सम्झेर केही पुण्य त्यो गोरुलाई दिए ताकि उसलाई मुक्ति मिल्न सकोस्। त्यही भिडमा एउटी वेश्या पनि उभिएकी थिइन्। सबै मानिसले आफ्नो पुण्य त्यो गोरुलाई दिइरहेका थिए। यो देखेर ती वेश्याले पनि आफ्नो पुण्य त्यो गोरुलाई दिइन्। केही बेरपछि त्यो गोरुको मृत्यु हुन्छ। फेरि त्यस स्थानमा यमदूत आउँछन् र त्यो गोरुको शरीरबाट त्यो ब्राह्मणको आत्मालाई निकालेर यमलोक लैजान्छन्। यमलोक लैजाँदा उसलाई यमराजको अगाडि उभ्याइन्छ र फेरि चित्रगुप्तले उसको लेखाजोखा हेर्छन् भने उनी आश्चर्यमा पर्छन्।
ती वेश्याद्वारा त्यो गोरुलाई दिइएको पुण्य धेरै ठूलो हुन्छ। त्यो पुण्यको प्रभावले उसको सबै जन्मका पाप नष्ट भएका हुन्छन्। फेरि यमराजले त्यो ब्राह्मणका सबै पाप क्षमा गर्नुहुन्छ र भन्नुहुन्छ, हे ब्राह्मण, ती वेश्याले तिमीलाई आफ्नो पुण्य दिएर तिमीमाथि ठूलो उपकार गरेकी छिन्। केवल उनकै पुण्यका कारण तिम्रा सबै जन्मका पाप नष्ट भएका छन्। र यमराजले उसलाई फेरि मनुष्य जन्म प्रदान गर्नुहुन्छ। यसपटक ऊ पृथ्वीमा आएर एउटा उत्तम ब्राह्मण कुलमा जन्म लिन्छ। त्यो महापुण्यको प्रभावले उसलाई यस नयाँ जन्ममा आफ्नो पूर्व जन्मका कुराहरू याद आउन थाल्छन्। जब त्यो ब्राह्मण ठूलो हुन्छ तब उसलाई याद आउँछ कि अघिल्लो जन्ममा जब ऊ गोरु थियो तब एउटी वेश्याले उसलाई आफ्नो पुण्य दिएकी थिइन्। त्यसैले उसको मनमा ती वेश्याको बारेमा जान्ने इच्छा हुन्छ र त्यो महापुण्यको बारेमा जान्नका लागि ती वेश्याको पत्ता लगाएर उनलाई खोज्दै उनको नगरमा जान्छ। ती वेश्या अब बुढी भइसकेकी थिइन्। फेरि जब उनलाई त्यो ब्राह्मणले भेट्छ तब ऊ उनको अगाडि गएर उनलाई बारम्बार प्रणाम गर्छ र ती वेश्याको धन्यवाद गर्न थाल्छ। ती वेश्या भन्न थाल्छिन्, हे ब्राह्मण श्रेष्ठ, तपाईँ को हुनुहुन्छ र कुन कारणले तपाईँ म वेश्यालाई धन्यवाद दिइरहनु भएको छ? मैले तपाईँको कुन कार्य गरेको छु जो तपाईँ मलाई नमस्कार गर्दै हुनुहुन्छ? तब त्यो ब्राह्मण भन्छ, हे माता, म त्यही गोरु हुँ जसलाई तपाईँले आफ्नो पुण्य दिनुभएको थियो। आफ्नो पाप कर्मका कारण मलाई अघिल्लो जन्ममा गोरु हुनु परेको थियो। त्यो पर्वतमा जब म मरिरहेको थिएँ तब तपाईँले मलाई आफ्नो पुण्य दिनुभएको थियो। तपाईँकै पुण्यको प्रभावले गर्दा आज मलाई फेरि मनुष्य जन्म मिलेको छ। तपाईँद्वारा दिइएको त्यही पुण्यका कारण मलाई आफ्नो पूर्वजन्मका सबै कुरा याद छन्। तर हे माता, म आज यहाँ यो जान्नका लागि आएको छु कि तपाईँले मलाई त्यस समयमा आफ्नो कुन पुण्य दिनुभएको थियो जसका कारण मेरा सबै जन्मका पाप नष्ट भइसकेका छन्। म त्यो पुण्यको बारेमा जान्न चाहन्छु। तब वेश्याले भनिन्, हे ब्राह्मण श्रेष्ठ, मैले त आफ्नो जीवनमा कुनै पुण्यका काम गरेकी छैन। तर मेरो घरमा एउटा सुगा छ जो सधैँ पिंजडामा बसेर केही बोलिरहन्छ, जसलाई सुनेर मेरो अन्तःकरण पवित्र भएको छ। त्यही सुगाद्वारा बोलिएको मन्त्रको पुण्य मैले तपाईँलाई दानमा दिएकी थिएँ। फेरि ती वेश्या र त्यो सुगा त्यो सुगाको नजिक जान्छन् र उसलाई सोध्न थाल्छन्, हे सुक, तिमी कुन मन्त्र बोलिरहन्छौ जसले हाम्रो जीवनको उद्धार भएको छ? यो मन्त्र तिमीलाई कसले सिकायो र यस मन्त्रको के अर्थ हुन्छ? तब त्यो सुगाले आफ्नो पूर्व जन्मको वृत्तान्त सुनाउन आरम्भ गर्यो। त्यो सुगा भन्न थाल्यो, हे ब्राह्मण श्रेष्ठ, अघिल्लो जन्ममा म एक ब्राह्मण थिएँ। म आफ्नो ज्ञानको अहंकारमा अन्धो भएको थिएँ। मैले कहिल्यै गुरुजनको आदर गरिन, सदैव नै उनीहरूको अपमान गरे। मलाई आफ्नो ज्ञानमा यति धेरै घमण्ड भयो कि जसका कारण मेरो क्रोध धेरै बढ्यो र म सबैसँग द्वेष गर्न थाले। अन्य मनुष्यहरूलाई तुच्छ सम्झन थाले। विद्वानहरूको भरिएको सभामा अपमान गर्न थाले। फेरि कालान्तरमा मेरो मृत्यु भयो र मलाई यमलोक लगियो। पूज्यजनहरू र गुरुजनको अपमान गरेका कारण मलाई सुगाको कुलमा हालियो र मेरो जन्म एउटा सुगाको रूपमा भयो।
मेरो पापकर्मका कारण सानै अवस्थामा नै मेरो आफ्नो मातापितासँग वियोग भयो। फेरि म रुखको हाँगामा बसेर रोइरहेको थिएँ भने त्यही स्थानबाट केही मुनिहरू जाँदै हुनुहुन्थ्यो। उहाँहरूले मेरो दयनीय पुकार सुन्नुभयो र मलाई लिएर आफ्नो आश्रममा जानुभयो। त्यहाँ त्यो आश्रममा उहाँहरूले मलाई एउटा सुन्दर पिँजडामा राख्नुभयो र मेरो राम्रोसँग ख्याल राख्नुभयो। उहाँहरू मलाई नित्य भोजन दिनुहुन्थ्यो र पढाउनुहुन्थ्यो। त्यस स्थानमा ती ऋषिमुनि, उनीहरूका पत्नीहरू र बालकहरू सबै नित्य तुलसीको बोटलाई जल दिन्थे र त्यसको अगाडि एउटा मन्त्रको जाप गर्थे। उनीहरूकै मुखबाट बारम्बार त्यो मन्त्र सुनेर मैले त्यसलाई कण्ठ गरेँ र तबदेखि म त्यो मन्त्रलाई जान्दछु र त्यही मन्त्र म दिनरात बोल्छु। त्यो मन्त्रको प्रभावले मेरो कहिल्यै मृत्यु भएन र मेरो आयु 100 वर्षको भयो र म यति वर्षसम्म जीवित रहेँ। यसैबीच एक रात एउटा चोर त्यस स्थानमा आयो र उसले मलाई त्यहाँबाट चोर्यो र फेरि यी वेश्याले मलाई त्यो चोरबाट किनिन्। यी वेश्याको घरमा आएपछि पनि म त्यो मन्त्र बोलिरहन्थेँ, जसलाई सुनेर यी वेश्याको मन पनि पवित्र भयो र यिनले वेश्याको काम छोडेर भगवान विष्णुको भक्ति गर्न थालिन्। त्यही मन्त्रको प्रभावले मेरा पूर्वजन्मका सबै पाप नष्ट भए र त्यही मन्त्रको प्रभावले यी वेश्याको पनि अन्तःकरण पवित्र भयो। ही ब्राह्मण देवता, त्यही मन्त्रको पुण्यले तपाईँ पनि पापमुक्त हुनुभएको छ। यस प्रकारले सुगाले त्यो ब्राह्मणलाई र ती वेश्यालाई सबै वृत्तान्त सुनाइदियो, जसलाई सुनेर त्यो ब्राह्मण र वेश्या दुवै अत्यन्तै प्रसन्न भए र फेरि ती दुवै नित्य तुलसीलाई जल दिएर त्यो मन्त्रको जाप गर्न थाले। फेरि त्यो सुगा, वेश्या र त्यो ब्राह्मण तीनैजना त्यो मन्त्रको प्रभावले दिव्य विमानहरूमा बसेर विष्णुलोक प्रस्थान गरे। श्रीकृष्ण भन्नुहुन्छ, हे देवी सत्यभामा, देख्यौ त, केवल तुलसीको यस मन्त्रको प्रभावले त्यो सुगाको, ती वेश्याको र त्यो ब्राह्मणको सबै पाप नष्ट भए। त्यसैले प्रत्येक मनुष्यले दिनहुँ तुलसीलाई जल दिने समयमा यस एक मन्त्रको उच्चारण अवश्य गर्नुपर्छ। हे देवी, त्यो मन्त्र यस प्रकार छ, यसलाई तिमी ध्यान दिएर सुन। ओम वृन्दावन्त्यै स्वाहा। श्रीकृष्ण भन्नुहुन्छ कि जो पनि महिलाले नित्य तुलसीको समक्ष यस मन्त्रको उच्चारण गर्छिन्, उनी सौभाग्यशाली बन्नेछिन्। जो पनि पुरुषले तुलसीको अगाडि यस मन्त्रको उच्चारण गर्छ, उसलाई अक्षय धनको प्राप्ति हुनेछ। जुन घरको अगाडि नित्य तुलसीको पूजा गरिनेछ, त्यो घरमा साक्षात लक्ष्मीको वास हुनेछ। तुलसीको यो मन्त्र मन्त्रराज कल्पतरु हो। यो समस्त फलहरू प्रदान गर्ने खालको छ। अतः जो पनि तुलसीको अगाडि यस मन्त्रको उच्चारण गर्छ, उसलाई सम्पूर्ण सिद्धिहरू प्राप्त हुनेछन्। महिलाहरूले सदैव नै स्नान गरेर आफ्नो कपाल बाँधेर सिउँदोमा सिन्दूर भरेर नित्य तुलसीलाई जल दिनुपर्छ र यस मन्त्रको उच्चारण गर्नुपर्छ। दिनहुँ तुलसीको बोटको परिक्रमा गर्नुपर्छ। यसबाट सबै दोषहरू नष्ट भइहाल्छन्। नित्य साँझको समयमा तुलसीको नजिक दियो बाल्नुपर्छ र तुलसीको नजिक बसेर भगवान विष्णुको आराधना गर्नुपर्छ। तुलसीको नजिक दियो बाल्नाले मनुष्यलाई धन धान्यको प्राप्ति हुन्छ। हजारौं अमृतका घडाले नुहाउँदा पनि श्रीहरि त्यति तृप्त हुनुहुन्न जति उहाँ मनुष्यद्वारा तुलसीको एउटा पात चढाउनाले प्राप्त गर्नुहुन्छ। 10,000 गाईको दानबाट मानवले जुन फल प्राप्त गर्छ, त्यही फल तुलसी पत्रको दानबाट पाइहाल्छ। जो मृत्युको समयमा आफ्नो मुखमा तुलसी पत्रको जल पाइहाल्छ, ऊ सम्पूर्ण पापबाट मुक्त भएर श्रीकृष्णको धाम जान्छ। श्रीकृष्ण भन्नुहुन्छ, पूर्णिमा, अमावस्या, द्वादशी र सूर्य सङ्क्रान्तिका दिन मध्याह्नकाल, रात्रि र असौजको समयमा तेल लगाएर, बिना स्नान गरेर अथवा हात खुट्टा नधोई रात्रिको वस्त्र लगाएर जसले तुलसीको पत्र टिप्छ, त्यो महापाप हुन्छ। श्राद्ध, व्रत, दान, प्रतिष्ठा तथा देव पूजाका लागि टिपिएका तुलसी पत्र बासी भए पनि 3 रातसम्म पवित्र नै रहन्छन्। तुलसीको एक एक पात नटिपिकन पातहरूसँगै अग्रभागलाई टिप्नुपर्छ। तुलसीको मञ्जरी सबै फूलहरूभन्दा बढी मानिएको छ। मञ्जरी टिप्ने समयमा त्यसमा पातहरू रहनु पनि आवश्यक मानिएको छ। पूज्य भावले बोटलाई हल्लाइकन तुलसीको अग्रभागलाई टिप्नुपर्छ। यसले पूजाको फल लाखौं गुणा बढाइदिन्छ। तुलसीका पातहरूलाई कहिल्यै नङले टिप्नु हुँदैन, यसले पाप लाग्छ। रात्रिमा तुलसीको बोटलाई स्पर्श नगर्नुहोस् अथवा त्यसको पात नटिप्नुहोस्, यसो गर्नु अशुभ मानिएको छ। रात्रिमा तुलसीको बोट निद्रा अवस्थामा हुन्छ, यस्तोमा पात टिप्दा पाप नै लाग्छ। बिहिबारका दिन तुलसीको बोटमा अलिकति काँचो दुध अर्पित गर्नुहोस्। दुध चढाउने समयमा ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जाप अवश्य गर्नुपर्छ। तुलसीको बोटको नजिक शालिग्राम राख्नुहोस् र त्यसमा तिल चढाउनुहोस्। पूजामा तुलसी र शालिग्रामलाई दुधमा भिजाएको बेसारको तिलक लगाउनुहोस्। शालिग्राममा तुलसी पत्र राखेर चन्दन लगाउनुपर्छ। यदि कुनै महिला मासिक धर्ममा छिन् भने उनले तुलसीको पूजा नगरुन्। मासिक धर्मको दौरान तुलसीलाई स्पर्श गर्नाले घोर पाप लाग्छ, यसले महिलाको दुर्गति हुन्छ। त साथीहरू, यस प्रकारले भगवान श्रीकृष्णले देवी सत्यभामालाई तुलसीलाई जल दिने मन्त्रको महात्म्य सुनाउनु भएको छ। यो कथा तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोस्। यदि यो जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक जरुर गर्नुहोस्। कमेन्टमा जय श्रीकृष्ण, जय मा तुलसी जरुर लेख्नुहोस्। साथै च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईहरू सबैलाई धन्यवाद।